नमस्कार साथीहरू, म जुम्री बोजू हजुरहरूलाई मेरो खिचडी च्यानलमा स्वागत जनाउन चाहन्छु। आज फेरि पनि म अर्को भिडियो बनाउन गोर्खे हाटतिर गइरहेको छु। गत हप्ता केही छुटेका भिडियोहरू। नमस्कार साथीहरू, म जुम्री बोजू हजुरहरूलाई मेरो खिचडी च्यानलमा न्यानो स्वागत जनाउन चाहन्छु। विगत हप्तामा त्यहाँ गोर्खे हाटमा हाम्रो आफ्नै आँगनमा बनिएको केही प्रोडक्टहरूको बारेमा भन्न छुटेको थियो। कारण म अलिकति अस्वस्थ भएको कारणले गर्दा है आज फेरि म त्यो कामलाई पुरा गर्न गइरहेको छु। गाइस, भिडियोमा बनिरहनुहोला अनि के कारण चाहिँ रहेछ भन्ने कुरा हजुरहरूले प्रष्टै बुझ्नुहुनेछ मेरो भिडियो मार्फत। अहिलेखेर यतिखेर म गान्धी रोडको हावाघरमा आइपुगेको छु साथीहरू। अघि चाहिँ म रुमदेखि निक्लेर लालकुटी गेटमा आइपुगेको थिएँ र त्यहाँदेखि एक्लै पैदल हिँडेर यहाँसम्म आइपुग्नलाई मलाई करिब 20 मिनट लाग्यो है। यहाँ हेर्नुहोस्, यसलाई चाहिँ हावाघर एरिया हो यो चाहिँ गान्धी रोडको। पछिपट्टि देख्नुहुनेछ यहाँनिर है। अनि यहाँ म लागेँ है। अबको 10 मिनटभित्रमा चाहिँ म गोर्खे हाट पुगेको हुनेछु गाइस। यहाँ माथि देख्नुहुँदैछ हन्टेड, यो हन्टेड उयो पुरानो ओल्ड 134 वर्ष अगाडिको यो होटल हो है गाइस। र अब केही क्षणभित्रमा नै अब म गोर्खे हाट पुग्नेछु गाइस। हजुरहरूलाई देखाउनेछु गोर्खे हाटमा गोर्खाको पहिचान बोकेको खाद्यान्नदेखि लिएर लोकल प्रडक्टहरूदेखि लिएर के के मौजुद छन्, उपलब्ध गराइएको छ गोर्खे हाटमा, त्यो हजुरहरूलाई देखाउनेछु। तबसम्मलाई प्रतीक्षा राख्नुहोला है, म अब पुगिहाल्नेछु। आज दिन त साह्रै राम्रो छैन गाइस। यहाँ हेर्नुहोस्, हगी लगेको छ, धुम्म दिन्छ है। एक्लै हिँड्नुको मजा पनि अलग्गै अनुभव हुन्छ है। पहिला त मलाई घरबाट रुमबाट निक्लेर हिँड्नु मन लागेकै थिएन, गाह्रो लागिरहेको थियो कि, तर पनि गत सप्ताहमा केही छुटेको छ नि त, केही कुराहरू भन्नलाई छुटेको छ, त्यो पुरा गर्नलाई चाहिँ आज म गइरहेको छु। यो एरिया त मलाई पुरा मनपर्छ के गाइस, यो मलाई एकदम मजा लाग्छ, हेरौँ हेरौँ जस्तो लाग्छ, यहाँनिर क्या उभिरहौँ जस्तो लाग्छ है गाइस। साथीहरू, यहाँनिर देख्नुहुनेछ हजुरहरूले क्यापिटल हल, जो चाहिँ मैले पहिला पनि धेरैचोटि हजुरहरूलाई मेरो भिडियो मार्फत देखाइसकेको छु। अनि यो क्लब साइडको यो एरियालाई मलाई एकदमै राम्रो लाग्छ क्या साथीहरू हिँड्नलाई। हुन त बाटो सानो छ, सङ्कीर्ण बाटो छ, कन्फ्लिक्ट हुन्छ हिँड्नलाई, दुईजना मान्छे क्रस हुन पनि गाह्रो हुन्छ होइन, तर पनि मलाई राम्रो लाग्छ के। यहाँ हेर्नुहोस्, खर्लङ्ग देखिँदैछ क्यापिटल हल, खर्लङ्ग देखिएको छ गाइस। हेर्नुहोस् त, मलाई लामो तन्काउनु पनि अप्ठ्यारो लाग्यो के, गाह्रो लाग्यो, गाह्रो होइन डर लाग्यो। कोही मेरो जुम्री बोजूको मुख त चिप्लेर के के हुन्छ हुन्छ। यहाँ हेर्नुहोस्, क्यापिटल हल, यो पछिको एरियाहरू यहाँनिर बनिँदैछ है। यहाँ हेर्नुहोस्, अनि कसैलाई ठ्याक्कै दियो भने त गइहाल्यो नि त फोन त। यहाँ हेर्नुहोस्, जुम्री बोजू हेर्नुहोस् यस्तो छ यी। यहाँ हेर्नुहोस्, अब एक्सक्युज मी, अब म तलतिर जानेछु, यहाँबाट ओह्रालो झरेर गोर्खे हाटतिर। खासमा चाहिँ म अर्को सर्टकट जाँदा पनि हुने थियो गाइस, तर मलाई यो एरिया देखाउनु मन लाग्यो कि। कतै छ 12 टक्कै बज्यो यतिखेर। यहाँनिर म हिँडेको पनि आधा घन्टा 35 मिनट भइसक्यो गाइस। ल अब चाहिँ म बाटो क्रस गर्छु। यहाँ राम्रो बाटो पनि जाने थियो कि, तर यहाँ म अलिक अप्ठ्यारो बाटोबाट पो आइपुगेको छु। फाइनली गाइस म एक्लै एक्लै हिँडेर आफ्टर 35 मिनट्स गोर्खे हाट आइपुगेँ है। यहाँनिर सबभन्दा पहिले मैले जुन छुटेको कुराहरू थियो होइन, त्यो देखाउने छु है। बादमा अन्य प्रोडक्टहरू हजुरहरूलाई देखाउने छु। आमचुर अचार। र गाइस म जसको खोजीमा थिएँ त्यहाँ म पुग्न जान लागेको छु है। यहाँ हेर्नु, त्यहाँनिर चुवाको फुल बिक्री भइसकेको छ। अब मैले भिडियो बनाउँदा ओर्दा त यो चुवाको फुल सकिन्छ पो होला है, सकिने रहेछ। आज नपाउने रहेछ गाइस। मैले चुवाको फुल त प्रेसरको लागि धेरै चिजको लागि एकदम राम्रो हो नि त है। म त सधैँ नै बिहान बेलुकी अलिअलि अलिअलि खाने गर्छु चुवाको फुल। र गाइस जुन कामको लागि आज म घरदेखि एक्लै एक्लै हिँडेर गोर्खे हाटमा आएको थिएँ, उहाँकै जुन अधुरो भिडियो गरेको थिएँ नि त अस्ति, म अलिकति बिसन्चो भएर है, उहाँले चाहिँ होममेड साबुन प्रोडक्ट यहाँ हेर्नुहोस् यसरी यो के को यो चारकोलको यो अस्ति त मैले त तितेपातीको पनि लगेको थिएँ त हौ, दिनुहोस् त यो तितेपाती, यो हेर्नुहोस् है साथ गाइस, तितेपातीको साबुन हो।
यो चारकोलको। हजुर, तितेपातीको यहाँ छ। लु।
उहाँले आफै नै प्रोडक्ट गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ है। तपाईँले पनि यसरी लिनुहोस् न दुईवटा, दुई कलरको
हजुर, दुई कलरको। ल, एलोभेरा र यो राइस है।
एलोभेरा र के के लिनुभयो यसै।
यो राइसको हो, अनि यो चाहिँ एलोभेराको।
हजुर, मेरो भन्नु त केही पनि होइन गाइस, तपाईँहरू जति पनि पहाडको वरिपरि हाम्रो दार्जिलिङ पहाडमा जति पनि बस्नुहुन्छ, छेउछाउमा नजिकमा जो दार्जिलिङको गुन्द्री बजारको एनपी रोड स्थित गोर्खा हाटमा आइपुग्नु सक्नुहुन्छ। तपाईँहरू जति पनि आउनुहुन्छ यहाँ बहिनीको आफ्नै होममेड, आफ्नै घरेरीमा, आफ्नै आँगनको घुरेनमा उत्पादन गरेको यो साबुन प्रोडक्टहरू जति पनि छन् उहाँलाई सहयोग गर्नुहोला, किनभने उहाँ हाम्रो एउटा आफ्नो गोर्खे जाति हुनुहुन्छ, आफ्नै नेपाली दिदीबहिनी हुन्छ, उहाँले आफैले दुःख गरेर बनाउनुहुन्छ। देखाउनुहोस् न, यसरी राख्नुहोस्। र मेरो त भन्नु केही होइन, र पनि गाइस मेरो बहिनीले एकदमै माया लाग्यो, किनकि हामी गोर्खे जाति हामी उँभो लाग्नुपर्ने अवस्था आइपरेको छ अब, किनकि हामीले देश विदेशी देशी विदेशी जति पनि कम्पनीहरू छन् प्रोडक्ट गर्छन्, जसले आफ्नो साबुन, होममेड साबुनहरूदेखि लिएर क्रिमहरूदेखि लिएर पर्फ्युमहरूदेखि लिएर टुथपेस्ट सबै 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 ठुल्ठुला कम्पनीहरूले को हामी युज गर्छौँ है। तर मेरो भनाइ चाहिँ के हो भने हामी आफ्नै आँगनमा आफ्नै गोर्खाको हातबाट, गोर्खे चेलीको हातबाट, यता फर्किनुहोस् न, गोर्खे हाटको आफ्नै गोर्खा चेलीको हातबाट बनिएको यो साबुन हामीले युज गर्दा हामीले हाम्रै आफ्नै मान्छेलाई नै थप सहयोग, थप टेवा पुर्याउने गर्दछौँ है गाई। त्यसले गर्दाखेरि चाहिँ म 2 हप्ता पछि आएको थिएँ, किनभने अस्ति अलिकति अधुरै रहेको थियो है। उहाँको यहाँनिर हेर्नुहोस् धेरैवटा प्रोडक्टहरू छन्। हामीले विदेशी कम्पनीहरूलाई मात्रै कति सहयोग गर्ने किनेर युज गरेर होइन। उहाँले अहिलेसम्म त यो अब पेस्टहरू, पर्फ्युमहरू यस्तो के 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 चिजहरू जुन जति पनि हामीलाई जरुरतको सामानहरू छ त्यो चाहिँ अहिले उहाँले फिलहाल बनाउनु भएको छैन है। यो फर्स्ट टाइम चाहिँ यो आफ्नै प्रोडक्ट हो यो जडीबुटीले क्या, हाम्रै नेपालीको जडीबुटीले बनेको साबुनहरू छ है गाइस।
फ्लोर क्लिनिङ गर्दैछु, बनाउँदैछु।
एकपल्ट हजुर पनि सम्पूर्ण हाम्रो नेपाली गोर्खे दाजुभाइ दिदीबहिनीहरू आएर उहाँको यो प्रोडक्टलाई एकपल्ट युज गर्नुहोस्, आजमाउनुहोस्, अनि हजुरहरूलाई कस्तो लाग्दछ है। मैले चाहिँ अस्ति लगेको थिएँ, जब जुन दिन म गोर्खे हाट घुम्न आएको थिएँ त्यो दिन मैले यो साबुनलाई देखेँ अनि मैले युजको लागि लगेँ, मलाई एकदमै राम्रो लाग्यो है गाई। मेरो यहाँ हेर्नुहोस्, यहाँनिर यो तितेपाती चाहिँ एलर्जीको लागि रहेछ नि त गाइस होइन। यो यस्तो यस्तोमा यस्तो यस्तोमा मेरो एलर्जी पुरा निक्लेको थियो। अनि मैले यो जब युज गरेँ है, मेरो सानो छोरीले चाहिँ यो युज, किनभने उसको काखी खोकन्डी गनाउँछ के, खोकन्डी खुट्टाहरू गनाउँछ नि त, फिटकेरीको यो साबुन युज गर्दैछ। र मेरो यो एलर्जी चाहिँ थाहा भएन, जाति भयो भएन, तर गाइस मेरो यो यहाँ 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 चिलाउनु चाहिँ छोडेको छ है, एकदम कन्फर्म चिलाउनु छोडेको छ। त्यसको मतलब जाति हुनको लागि है, हामीले एकैचोटि त जाति हुँदैन होइन, हामीले पर्खिनुपर्छ, टाइम लाग्छ गाइस, अत्तालिएर हुँदैन। अनि तपाईँ कहाँदेखि आउनुहुन्छ
म सुनदामुनि रम्बुक टी गार्डन।
अनि नाम के हो तपाईँको?
सारिका हो।
सारिका?
हजुर, सारिका लगानी।
सारिका लगानी। तपाईँको आफ्नै छ उयो?
हजुर, आफ्नै छ।
उयो के छ?
घरमै नै बनाउने काम गर्छु हो।
मिसिनहरू? मिसिन यस्तो के छ?
हजुर छ, फार्महरू छ मेरो।
मिसिन छ, फारम?
हजुर, फार्महरू छ।
फार्मा छ, ए साबुन बनाउने फार्मा उहाँको घरमै रहेछ, उपलब्ध गर्नुभएको रहेछ है।
हजुर।
हजुरहरू पनि सम्पूर्ण आउनुहोला, मेरो प्यारी बहिनीको यो साबुनलाई एकपल्ट युज गरिदिनुहोस्, एकपल्ट पल्किनुहुन्छ बाफरे। फेरि पनि तपाईँहरूले नि यो साबुनलाई चाहिँ नि तपाईँहरूले एकखेरी युज गर्नु मन लाग्छ के तपाईँलाई, किनकि यो खुद म आफै पनि युज गरेको मान्छे हो नि त है गाइस। अनि आउनुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बहिनीको यो आफ्नै हातले होममेड बनेको यो एलोभेराको साबुन, तितेपानीको साबुनहरू प्रयोग गर्नुहोला, किनेर सहयोग गरिदिनु होला गाइस, प्लिज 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 आइदिनु होला है। यहाँ हेर्नुहोस्, यहाँनिर यो साबुनहरू, यो त अस्ति
खुट्टा काखीको लागि हो, खुट्टा गनाउने, काखी गनाउने, जिउको पसिनाहरू है गन्धको लागि चाहिँ छ।
कस्तो हुन्छ, राम्रो हुन्छ?
हजुर, राम्रो हुन्छ त।
किनिदिनुहोस्, सहयोग गर्नुहोस् हाम्रो आफ्नै नेपाली दिदीबहिनीहरूलाई।
राम्रो हुन्छ उहाँले भन्नुहुँदैछ है।
हजुर, कसरी हो?
उहाँले सबै 50 हो।
नानीलाई लगिदिन्छु है।
50मा 2 पिस तपाईँको सबै नै यहाँनिर हेर्नुहोस्, 50मा 2 पिस, यहाँ अलग अलग प्रकारको भेराइटीका साबुनहरू छन् है।
हजुर, सिङ्गल चाहिँ 1 पिस हो।
नानीलाई हौ हाम्रो त मेन।
हजुर हजुर, लानु।
काम पनि अलग अलग, जस्तो साबुन त्यस्तै काम। दुईटाको मात्र 50 रुपियाँ साथीहरू।
दुइटाको अरे, यो चाहिँ कति हो?
सिङ्गलको पनि 50 नै हो कि, सिङ्गल चाहिँ ठुलो छ, मैले ठुलो फार्मामा बनाएको छु नि त सिङ्गल चाहिँ।
दुइटा लगिदिन्छु त्यसलाई।
हुन्छ, लानुहोस् न।
यो है।
हजुर,
यहाँ पनि एक बिटा छ, यो यसको चाहिँ आउँदैछ।
कतिवटा किन्नुभयो बहिनी?
मैले दुइटा।
दुईवटा देखाउनुहोस् त। के को किन्नुभयो?
हजुर, यो के को हो यो?
के को किन्नुभयो?
एलोभेरा।
एलोभेराको रहेछ।
त्यसको काम चाहिँ के हो बहिनी?
हजुर, यसको एलोभेराको काम चाहिँ स्किनमा है, स्किन सफा, एक्नीहरू जाने होइन, स्किनलाई चाहिँ अब राम्रो हुन्छ, यसको डेन्ड्रफहरू जान्छ स्किनको।
हजुर, ए राम्रो रहेछ है।
हजुर, राम्रो छ।
तपाईँले किन्नु भएन बहिनी? किन किनिदिनुहोस् न। हाम्रो आफ्नै नेपाली दिदीबहिनीले आफ्नै आँगनमा, आफ्नै आँगनको घुडेनमा बनिएको यो प्रोडक्टहरूलाई किनेर सहयोग गरिदिउँ। हामीले ठुला ठुला कम्पनीहरूलाई मात्रै कति उँभो लगाउने, विदेशी कम्पनीहरूलाई किन उँभो लगाउने? मेरो भनाइ चाहिँ त्यो हो है।
हजुर हुन्छ, ब्याटिङ सबै हो।
बहिनी, यो साबुनहरू चाहिँ के के हो बताइदिनुहोस् न।
यो त तपाईँको थुप्रो प्रडक्ट छ नि, राइसको, फिटकेरी एलमको होइन, निटल, सिस्नुको भयो, यो होममेड हो, होममेड हो।
होममेड साबुन, होममेड साबुन भन्नुभयो। तपाईँको फ्याक्ट्री चाहिँ कहाँनिर छ?
मेरो त सुनदामुनि रम्बुक टी गार्डन हो।
रम्बुक टी गार्डन।
हजुर हजुर, आफै बनाउने सबै।
आफै बनाउनुहुन्छ? अन्त यो साबुनहरू चाहिँ के के को लागि बताइदिनुहोस् न।
तपाईँको यो फिटकेरी एलम चाहिँ खुट्टा काखी गनाउने पसिनाको लागि भयो है। यो राइस चाहिँ स्किन ग्लोको लागि छ।
हजुर,
अनि यो चारकोल चाहिँ स्किनको दाग धब्बा हटाउने होइन, एक्नीहरू जान्छ।
हजुर हजुर,
यो चाहिँ स्किन एलर्जीको लागि छ तितेपाती। अनि यो पनि स्किनको उयो के अरे चायाहरू हटाउने, यो एलोभेराको हो।
एलोभेराको।
हजुर। अनि यो चाहिँ निटल सिस्नु हो, यसले चाहिँ कपालको चायाहरू जाने।
ए सिस्नुको देखाइदिनुहोस् न पल्टाएर।
हजुर, सिस्नुको चाहिँ यस्तो छ, यस्तो छ सिस्नुको चाहिँ।
हेर्नुहोस् है गाइस, सिस्नुको यो कपालको चायाको लागि रहेछ साबुन है। यहाँनिर यो ग्रिन ग्रिन कलरको एलोभेराको रहेछ। अनि रोजको गुलाबको फुलको, त्यसले चाहिँ के काम गर्छ बहिनी?
यो रोजको हो, गुलाबको। हजुर हजुर। यसले चाहिँ स्किनको लागि, स्किनमा अलिक ग्लो ल्याउँछ यसले चाहिँ, त्यो चाहिँ छ यसको।
ए ग्लोइङको लागि।
हजुर। अन्त यसको फ्रेगनेन्स हुन्छ,
ए तपाईँको कतिको चल्दैछ त यो होममेड साबुनहरू?
चल्छ यो आयुर्वेदिक भएर चल्छ, होममेड भएर चाहिँ त्यो चल्छ।
पर्सनल कुरा सोधे।
तपाईँ बिस्तारै।
Medicine plant.
हजुर हजुर, यो होममेडलाई त हामी सबैले नै अहिले प्रोत्साहन गरिरहेकै छौँ नि कि। अस्ति मैले लगेको यो जुन साबुन थियो यो मैले आफै खुदै गाइस यो चाहिँ मैले युज गरेको है।
तपाईँले पनि भनिदिनुहोस्।
तितेपातीको नानीहरूलाई अलिकति घमौराहरू निक्लिन्छ चिलाउने, अब गर्मी सिजन आउँछ है, लगेको चाहिँ युज गरेँ, मलाई एकदमै राम्रो लाग्यो गाइस। हजुर पनि यदि नजिक नजिकमा हुनुहुन्छ भने आएर यहाँ बहिनीको होममेड साबुनहरू किनेर चलाइदिनु होला, उहाँलाई सहयोग पुऱ्याइदिनु होला भन्न चाहन्छु। बहिनीको नाम चाहिँ के हो?
मेरो सारिका लामा, सारिका, हजुर सारिका लामा।
सारिका? ए हुन्छ, मेरो च्यानललाई के भन्नुहुन्छ अनि?
तपाईँको च्यानललाई अब के भन्छु भने है, उहाँले जति पनि च्यानलमा छोड्नु भएको छ है, भिडियोहरू सबै राम्रो छ होइन, रिभ्यूहरू हेर्छौँ हामी पनि।
ल सब्सक्राइब गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला भन्नु।
हुन्छ हुन्छ, हजुर। सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् हाम्रो दिदीको च्यानललाई।
Thank you so much बहिनी, फेरि पनि भेटौँला है।
Thank you so much. हुन्छ हजुर, हुन्छ।
छिटो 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 भन्नु, छिटो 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 छिटो।
मार्छ हामीलाई त मार्छ होइन, हामीलाई चाहिँ मार्छ,
यहाँ हेर्नु गाई, यहाँ मेरो साथीहरू, यहाँ मेरो फुपू हुनुहुन्छ एनएनजीला।
मार्छ हामीलाई चाहिँ।
ल लजाएर किन लजाएको होला, हामी सबै एउटै मान्छे त हो।
ल हुन्छ, आज राम्रो भ्लग बनाउनुहोस् ल, तपाईँले राम्रो बनाउनुहोस्। यहाँ तल हाम्रो बहिनीहरूले पनि भाँचो लेखेको अचार बेच्नु हुँदैछ। त्यो चाहिँ दार्जिलिङमा सबैभन्दा अहिले फर्स्ट टाइम हो कि उनीहरूले आफ्नो हातले बनाएको हो।
होममेड है, एकदम फर्स्ट टाइम
तपाईँहरूले पनि किनेर खाइदिनुहोस् ल। हुन्छ, धन्यवाद।
भनेपछि तपाईँको बहिनीहरूले एकदम राम्रो गर्नुभएछ। गोर्खा हाटको जुन उद्देश्य छ नि, हामी गोर्खाहरूलाई अघि लगाउनु पर्ने, हामी गोर्खाहरूले बनाउनु पर्ने, त्यसरी होममेड गऱ्यो भने एकदमै राम्रो हो नि होइन?
एकदम राम्रो।
हो कि होइन भन्नुहोस् त?
ल हुन्छ, एकदम राम्रो ट्यालेन्ट भएको बहिनीहरू पुरा छ दार्जिलिङमा।
यहाँ हेर्नुहोस् है गाइस, यो त म त जुम्री बोजू त हो होइन, म त यो त गाँठो पारेर हिँडेको थिएँ अघिको, अलिक अगाडिको भिडियोमा हेर्नुहोस् त, म गाँठो पारेर हिँडेको थिएँ, जानेको थिइनँ। यहाँ फुपूलाई भेटेर फुपूले बनाइदिनु भएको, मलाई त यस्तो त केही आउँदैन। लु हेर्नुहोस् त, यहाँ बो बनाइदिनु भयो, लु मजाले बनाइदिनुहोस् त, मजाले बनाइदिनु न, यहाँ अझ मजाले चेपिदिनु जान्छ अहिले
हुन्छ हुन्छ
भयो त अन्त मजाको भइरहेछ हौ।
मजाको। जसमा चाहिँ यो बोजू पुलक्क लड्यो भने पनि यो चाहिँ नभत्किने क्या।
हुन्छ,
ल बाई, सी you again.
मार्छ होला हौ।
आउनुहोस् गाई, फेरि अर्को दोकानतिर लगाउँ है। आफ्नो गोर्खाको चिनारी पोकेको यो गोर्खा हाटको मेन उद्देश्यलाई कुन कुन चिजहरूले चिनारी गरेको छ है, चिनाएको छ हजुरहरू समक्षमा।
के
त्रिफला बनाउँछ नि।
हामी आउनुहोस्, हेर्दै जाउँ है। गोर्खा हाटको मेन उद्देश्य यहाँनिर मामचोर अचार भनेको चाहिँ के हो नानी?
नेपालीमा चाहिँ मामचोर, माम भनेको चाहिँ खाना, खाना एकदम रुच्छ यसले चाहिँ।
मामचोर त्यो
अनि यो चाहिँ भुना माछा होइन, अनि यो ग्रिन चिल्ली अनि कोरियन ससले बनाएको यो चाहिँ एकदम टेस्टी हुन्छ। यसको धेरै डिमान्डहरू पनि छ मार्केटमा, तर नयाँ भएकोले मान्छेहरूलाई अलिकति थाहा चाहिँ छैन, तर यो एकदम टेस्टी हुन्छ।
ए
यहाँको वेदरसँग चाहिँ एकदम हुन्छ नि सुट गर्ने, डिमान्ड चाहिँ धेरै हुन्छ।
हजुर। यहाँ हेर्नुहोस् है गाइस, यहाँनिर नानीहरूको आफूले बनाएको आज दार्जिलिङको गुन्द्री बजारको एमपी रोड स्थित गोर्खे हाटमा आमचोर अचार। मैले पनि फर्स्टचोटि सुन्दैछु है, मामचोर, मामचोर, म त आमचोर भनेर सुन्दैछु। म जुम्री बोजूको बोली त हजुरहरूलाई थाहा छँदैछ होइन। मामचोर अचार रहेछ है, यहाँनिर मामचोर फर्स्टचोटि राख्नु भएको रहेछ उहाँहरूले। यहाँ हेर्नुहोस् बट्टा बट्टामा है, आफैले नै बनाउनु भएको, होममेड बनाउनु भएको होइन नानी?
हजुर हजुर, घरमै बनाएको हामीले।
होममेड आफूले घरमा नै बनाउनु भएको। यो अचार कति दिनमा बनिन्छ?
यो यसमा जे होस् इन्ग्रिडियन्ट पनि धेरै लाग्छ अनि टाइम पनि धेरै लाग्छ कि
टाइम चाहिँ कति जस्तो लाग्छ?
यस्तै 3-4 दिन चाहिँ लाग्छ।
लाग्छ है। अमिलो हुन्छ?
अमिलो हुँदैन, यो चाहिँ स्पाइसी पिरो हुन्छ। ग्रिन चिल्ली अनि यो माछा अनि कोरियन ससहरूले बनेको कारणले गर्दाखेरि चाहिँ।
ए आज फर्स्ट टाइम भएकोले गर्दाखेरि तपाईँहरूको बिक्री चाहिँ कस्तो छ त? अनि
बिक्री चाहिँ जे होस् राम्रै छ भनौँ, किन भन्दा फर्स्ट टाइम भएकोले अब सबैजनाले मामचोर भनेको चाहिँ के हो भन्दै सोध्दै हुनुहुन्छ।
सुनेकै थिएन मामचोर के हो, सुनेकै थिएन।
हजुर, यो चाहिँ खासमा कोरियन अचार हो, तर हामीले चाहिँ आफ्नै नाम दिएको यसलाई मामचोर भनेर। खाना एकदम हजुर, कोरियनमा चाहिँ किम्ची भन्छ, नेपालीमा चाहिँ हामी यसलाई मामचोर भन्छौँ।
कोरियनमा त किम्ची भन्छ नि, किम्ची।
किन भन्दाखेरि खाना एकदम रुचाउँछ, त्यसैले हामीले चाहिँ नाम दिएको यसको।
हजुर।
त्यस्तो छ।
ल गाइस, हाम्रो दार्जिलिङको गोर्खे हाटमा पनि मामचोर यानि कोरियन भाषामा किम्ची भनिन्छ नि हजुरहरूले, त्यो चाहिँ मामचोर हाम्रो नेपाली भाषा आफ्नो मातृभाषामा आइसकेको छ गोर्खे बजारमा। यहाँ नानीहरूलाई आफूलाई नै बनाउनु भएको, आफ्नै घरमा आफ्नै हातले आफ्नै मेसिन नै हात हो कि गाइस, त्यसले गर्दाखेरि चाहिँ आएर किनिदिएर सहयोग गरिदिनु होला। यो पाचनको लागि एकदमै दामी रहेछ है, पाचक पदार्थ भनौँ न अचार है। ल गाइस, अनि अपिल गर्नुहुनु चाहनुहुन्छ यो अचारको बारेमा, बिक्री पट्टाको बारेमा?
हुनु चाहिँ यो नयाँ भएको कारणले मान्छेलाई त्यति धेरै थाहा छैन, तर यो चाहिँ अब हामी कन्टिन्यू गर्ने सोचिरहेको छौँ। किन भन्दा हामीले यसरी गर्दाखेरि निकै मान्छेहरूले डिमान्ड गर्नुभएको कारणले गर्दाखेरि एकदमै राम्रो छ। त्यसैले तपाईँहरूले पनि यदि चाहिएको छ भने लिन सक्नुहुन्छ। हामी हाट बजारमा थर्सडे थर्सडे राख्छौँ। अनि जे होस् यसको विषयमा पछि पनि अझै हजुर हजुर नयाँ भएकोले थाहा नभए तापनि बिस्तारै।
बिस्तारै बिस्तारै प्रचलित हुँदै जानेछ नि है। नयाँ अहिले चाहिँ नयाँ भयो कि यो हामी पाठकहरूसम्म जनता समक्ष, अनि त्यसले गर्दाखेरि साथीहरूलाई त्यति थाहा पनि हुँदैन है। अनि हुनेछ एक दिन तपाईँ अवश्य पनि सफलता पाउनुहुनेछ। बेस्ट अफ लक नानी।
Thank you so much.
हिँड्दै हिँड्दै एकदम राम्रो मैले एउटा बाँसले बनेको हस्तकला चित्र देखेँ है। यहाँनिर यहाँ हेर्नुहोस्, नाउ पनि रहेछ होइन, यहाँ पनि रहेछ। यो तपाईँले बनाउनु भएको? नमस्ते, कहाँदेखि ल्याउनु भएको?
म रिङटाङ सुनार बस्ती हो।
रिन्टनबाट?
रिङटाङ।
तपाईँको कला त एकदमै राम्रो रहेछ नि, हेर्नुहोस् त यहाँ चित्रकला। यो एउटा नाउ बनिनुलाई कति टाइम लाग्छ, कति दिन लाग्छ?
एक दिन लाग्छ।
एक दिन लाग्छ? तर दिनभरि मेहनत है, एकदमै मेहनतको बनाउनु भएको रहेछ। हेर्नुहोस् त साथी, यहाँ हेर्नुहोस् है, यहाँ यी हस्त नाउ यहाँ उहाँको होम। आफ्नो कलाको विषयमा के भनिदिनुहोस् न।
के अब राम्रै छ भनौँ न अब।
बिक्रीपट्टा कस्तो छ?
अब अलिअलि ठिकै हुँदैछ।
प्रफिट छ?
हजुर, ठिकैको भनौँ न।
कसरी हो यो एउटाको?
यो 500 रुपियाँ हो।
500 रुपियाँ। यो घरको 3500।
3500 रुपियाँ छ।
जस्तो कला त्यस्तै दाम पनि रहेछ होइन गाइस। यहाँ भाइको आएर हजुरहरूले सहयोग गरिदिनु होला है। ठिकै छ, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सबै ठिकठाक छ।
अहिले कस्तो छ स्वास्थ्यलाई?
ठिकै छ, अलिअलि टाउको दुख्दैछ, अब बसिरहनु पऱ्यो।
यहाँ अपरेसन सक्सेस भयो?
मेरो अपरेसन भएन, मेरो पहिला आँखाको देखाउनु भन्यो हो।
हजुर।
अब अलिअलि जम्मा गर्दैछु आँखा देखाउनुको लागि। यहाँ उयो बिर्तामोड जाउँ भनेको नेपाल।
अब चाहिँ त्यो त नाम प्रचलित हो नि त नेपालको बिर्तामोडको आँखा दृष्टि केन्द्र चाहिँ होइन।
हजुर, आँखाको लागि। हजुर,
साथीहरू, यहाँ हाम्रो नानी चाहिँ सौरेनीदेखि आउनुहुन्छ। उहाँ बिमारी अवस्था पनि उहाँले हात फैलाएर कसैको अगाडि भिख माग्नु भएको छैन, आफ्नो सेल्फ रेस्पेक्ट भन्ने उहाँलाई थाहा छ।
300
यहाँ हेर्नुहोस्, उहाँले आफै बनाउनुहुन्छ। यहाँ यी सबै धेरै चिजहरू काठले बनेको, बाँसले बनेको यहाँ चिजबिजहरू यहाँ हेर्नुहोस्। हजुरहरू पनि जति पनि तपाईँहरू यहाँ गुन्द्री बजारको गोर्खे हाटमा आउनु सक्नुहुनेछ। उहाँले यहाँ हाम्रो नानीलाई को यो थालहरू, प्रोडक्टहरू उहाँले बनाउनु भएको काठको प्रोडक्टहरू चाहिँ यिनीहरू किनेर सहयोग गरिदिनु होला।
काठको सामानहरू। त्यही भन्छु, कति सहयोग गर्नु चाहनु हुनेले अब यहाँ एक दुईवटा सामान किन्ने भने कता हो कता हो त्यही सम्झिन्छु म हो।
हजुर, धेरै हो नि, धेरै हो।
त्यही हो, म सामानहरू किन्नेलाई फ्री पनि दिइहालिदिन्छु। हजुर, त्यो सखुवा नादा।
सखुवा काठ
यो ठुलो लानुहोस्, यो ठुलो 350मा दिइहालिदिन्छु।
चपिङ बोर्ड कति रे भाइ?
यो 350 र यो 300 छ।
350 र 300 अरे।
धेरैभन्दा धेरै हाम्रो नानीको यो चपिङ बोर्ड थालहरू किनेर सहयोग गरिदिनु होला है।
खै त।
आज खासै गोर्खा हाटमा मान्छेको भिडभाड छैन रहेछ गाइस।
नभए त स्कुलहरू लागेर होला है, या के दिन पनि धुमिएको छ त्यसले पनि हुनसक्छ होइन गाइस। साह्रै भिड छैन रहेछ, नभए त यहाँनिर त पाइला टेक्नु हुन्थेन। र गाइस गोर्खे हाट घुमेर म हत्तु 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 भयो कि यो जुम्री बोजू यहाँ भारी पनि बोकिरहेको छु, मासुको मासु लभर हो त म, कुकुर भन्दा पनि हुन्छ। अनि मासु मात्रै भक्कु एकजनाको लागि त भक्कु बोकेर हिँडेको छु। अब सिधा रुमतिर जानेछु guys. To be continue my video. र गाइस म चाहिँ अब घर माथि आइपुगेँ है। अब यो वान वे बाटोबाट ओह्रालो झर्नुपर्ने हुनेछ है। रुममा आइपुग्नु आँटे गाइस, गोर्खे हाट घुमेर झुम्री बोजू। भोक लागेको छ, नाइटो ठाडो पारिन्जेलसम्म खाने हो। अनि 10-15 मिनट रेस्ट गरेर धोबी हुने, वासिङ मेसिन हुने हो। भक्कु छ लुगाहरू, यस्तै हो जिन्दगानी चल्दैछ। के हेरी नानी?
मिठाई।